यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
क्षेत्र नम्बर 2 को मतगणना रोचक बन्दै सुभाष नेमाङको अग्रता सागुर्दै नेकपा एमालेका शीर्ष नेताहरू धमाधम हारेपछि नेकपा एमालेमा निकै ठुलो धक्का। समानुपातिकमा एमाले कटायो 18 लाख, तेस्रोका लागि माओवादी र राजसपाको प्रतिस्पर्धा। मोरङ 3 मा मेडिकल व्यवसायी सुनिल शर्मा विजयी, नायिका रेखा शर्मा तेस्रो। रूपन्देही 3 मा गृहमन्त्री बालकृष्ण खाँडभन्दा बोहरा अगाडि 9,500 भोट गर्न बाँकी छँदा 1800 को अग्रता। रूपन्देही 3 मा गृहमन्त्री बालकृष्ण खाँडको हार निश्चित देखिएको खुलासा। समानुपातिकमा नेकपा एमाले बाजी नै मार्यो। रवि लामिछानेले चुनावमा गरे 11,81,000 रुपियाँ खर्च। मुगुमा काङ्ग्रेसका शाही प्रतिनिधि सभामा विजय। रवि लामिछानेको चुनावी खर्च विवरण सार्वजनिक। 12मा एमाले ठूलो दल, काङ्ग्रेस र माओवादी केन्द्र निल। सरकार काङ्ग्रेसकै नेतृत्वमा बन्छ, जनताको चाहनालाई केन्द्रमा राख्छौँ, प्रकाश शरण महतको भनाई। काभ्रे 1मा माओवादी केन्द्रका सूर्यमान दोङ विजयी भए। ओली प्रचण्डको सत्ता सहयात्रा फेरि सम्भव हुने संकेत। चुनावी नतिजा गठबन्धन अनुकूल आएन, समाजवादीलाई फाइदा, माओवादीलाई घाटा। 5 वर्ष अघि 36 सिट जितेको नेकपा माओवादी केन्द्र 18 सिटमा सीमित। सुदूरपश्चिममा निल भयो। लुम्बिनी प्रदेशमा कसैको पुग्दैन एकल बहुमत, माओवादी नै निर्णायक। हस्तकला व्यापार मेला मङ्सिर 23 गतेदेखि लाग्ने। एमाले खुम्चियो, काङ्ग्रेसको पल्ला भारी। चितवनमा काङ्ग्रेस, एमाले र माओवादी किक आउट, नयाँ शक्ति बनेर उदायो राष्ट्रिय स्वतन्त्र पार्टी। काठमाडौँमा नेकपा एमाले र माओवादीको पत्ता साफै गर्यो। सरकार गठन गर्न एमाले र काङ्ग्रेसका गठबन्धनद्वारा छुट्टा छुट्टै कसरत। र निर्वाचन जिते लगत्तै माओवादी अध्यक्ष र केपी शर्मा ओलीबीच यस्तो सम्झौता भएको खुलासा। एकाएक काङ्ग्रेसमा निकै ठुलो धक्का, देउबालाई निकै ठुलो तनाव। जससँग विचार मिल्दैन त्यससँग गठबन्धन गरेर सरकार बनाउनु उचित हुँदैन भन्दै माओवादीले गरे वाम एकताको पहल। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनावका क्रममा आफूले 11,81,472 रुपियाँ खर्च गरेको बताएका छन्। शनिबार बिहान सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै लामिछानेले आफ्नो चुनावी खर्चबारे जानकारी दिएका हुन्। उनले आफ्नो विजयमा खुसीवाली मनाउने कार्यक्रम सकिएको भन्दै आजदेखि काममा लाग्ने बताएका छन्। आफू कार्यक्रमको उद्घाटन, आसन ग्रहण, भाषण लगायतमा सहभागी नहुने तर एकजना प्रतिनिधि अनिवार्य पठाउने उल्लेख गरेका छन्। मिडियामा अन्तर्वार्ता दिन र पार्टीका नीतिबारे बोल्ने जिम्मा पार्टीका अन्य साथीहरूलाई दिएको छ। उनले लेखेका छन्, प्रवक्ता तथा सूचना अधिकारीहरूले यसमा सहयोग गर्नुहुनेछ, तर 4-4 महिनामा सार्वजनिक सुनाइमा सार्वजनिक स्थानमा नागरिकलाई जवाब दिन आफै उपस्थित हुने उनले बताएका छन्। उनले आफ्नो कार्यकालभर कुनै पनि सम्मान, पुरस्कार, उपहार ग्रहण नगर्न घोषणा समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक नेतृत्व नसचिए देश अब गम्भीर दुर्घटनामा पर्ने खतरा रहेको बताएका छन्। गोर्खा क्षेत्र नम्बर 2बाट निर्वाचित भएपछि मतदातालाई धन्यवाद दिन आयोजित सभामा बोल्दै उनले अहिले प्रमुख दलहरूप्रति मतदाताले उपेक्षा गरेको प्रति सङ्केत गर्दै यस्तो बताएका हुन्। एजेन्डा होइन, आवेगमा मानिसहरूलाई कहीँ न कहीँ भ्रमित पार्न सकिने सङ्केतहरू पनि देखा परेको भन्दै उनले राजनीतिक परिवर्तन र अधिकारका निम्ति लडाईँ लडेका पार्टीहरूका लागि चुनौती भएको बताएका छन्। यति ठूला ठूला आन्दोलन र परिवर्तन ल्याउने राजनीतिक नेता र दलहरूले आफै आफैभित्र फर्केर कहाँ कमी कमजोरी भयो जसले गर्दा विचार र सिद्धान्तको अवमूल्यन हुने खतरा देखा पर्यो भनेर सोच्नुपर्ने अवस्था आइलागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी घण्टीको जनलहरप्रति संकेत गर्दै प्रचण्डले भने, अहिले नै सबै बर्बाद भइसकेको त छैन। यदि राजनीतिक नेतृत्वले गम्भीर आत्मसमीक्षा गरेर आउने दिनका लागि जनतामा समर्पित हुने नीति, कार्यक्रम र योजना लिएर नआउने हो भने देश अप्ठ्यारोमा पर्न सक्छ। देश अप्ठ्यारोमा पर्ने भए त राजनीतिक दलहरूलाई जसले जति गाली गरे पनि केही फरक नपर्ने भन्दै उनले थपे, तर देश झन ठूलो राजनीतिक भूमिमा पर्ने हो भने त्यो स्वीकार्य नहुने उनले बताएका छन्। प्रचण्डकै निर्वाचन क्षेत्रमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कविन्द्र बुर्लाकोटी निकटतम प्रतिस्पर्धी भएका थिए। प्रचण्ड 26,109 मत ल्याएर विजयी हुँदा बुर्लाकोटीले 12,639 मत प्राप्त गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी कुनै पनि दल तथा गठबन्धनले बहुमत नल्याउने स्पष्ट भएपछि आगामी नयाँ सरकार गठनमा अत्याधिक कसरत भइरहेको छ। प्रतिनिधि सभा निर्वाचनको परिणाम आउने क्रम अन्तिम चरणमा पुगिसक्दा सरकार गठनमा पनि अन्यलता र सकस देखिएको हो। काङ्ग्रेसको नेतृत्वमा 5 दलीय गठबन्धन बनाएर गएको सत्तारूढ गठबन्धनले अपेक्षित परिणाम निकाल्न नसकेपछि उसको गठबन्धन रहने वा नरहने भन्नेमा पनि संशय उत्पन्न भएको छ। प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक मतको हालसम्मको विश्लेषण गर्दा सत्ताधारी गठबन्धन र नेकपा एमाले कसैको पनि स्पष्ट बहुमत नआउने निश्चित जस्तै देखिएको छ। त्यसैले गठबन्धनले सरकार बनाउन अन्य केही साना दलको पनि सहयोग लिनुपर्ने देखिन्छ। उता नेकपा एमाले पनि सरकार बनाउने अवस्था आएमा अन्य केही दलको सहयोग आवश्यक देखिएको छ। सत्तारूढ गठबन्धनले बहुमत नल्याउने अवस्था देखिए पनि सत्तारूढ गठबन्धनभित्र भने 7 जनाले प्रधानमन्त्री बन्न रुचि देखाएका छन्। उता एमाले गठबन्धनले सरकार बनाउने अवस्था आए त्यसको नेतृत्व निर्विकल्प रूपमा एमाले अध्यक्ष केपी शर्मा ओली नै गर्ने बताइन्छ। ओली पनि आन्तरिक रूपमा सरकार गठनको कसरतमा लाग्न थालेको स्रोतले बताएको छ। उनले वामपन्थी सरकार बनाउन पहल थालेका छन्। स्रोतका अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउवा आफ्नै नेतृत्वमा नयाँ सरकार बनाउन चाहन्छन्। त्यस्तै काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल यसपटक आफूलाई अवसर दिनुपर्ने भन्दै प्रधानमन्त्रीको लबिङमा लागिरहेका छन्। त्यस्तै काङ्ग्रेसका अर्का नेता प्रकाशमान सिंह पनि प्रधानमन्त्रीका लागि आन्तरिक छलफलमा जुटिरहेका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले निर्वाचन अगाडि नै आफूले जितेमा काङ्ग्रेसको संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्ने र अवसर पाए प्रधानमन्त्री हुने घोषणा गरिसकेका छन्। त्यस्तै काङ्ग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइराला तथा अर्का नेता शेखर कोइराला पनि प्रधानमन्त्रीका आकांक्षी देखिएका छन्। काङ्ग्रेसमा प्रधानमन्त्रीको हुने भन्ने कुराको निर्क्यौल सत्तारूढ गठबन्धनमा रहेका माओवादी केन्द्र तथा एकीकृत समाजवादीले समेत गर्ने भएकाले यसमा काङ्ग्रेसको मात्रै रुचिले काम गर्न नसक्ने देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त मत परिणाम अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक तर्फ नेकपा एमाले 17 लाख भन्दा बढी मत प्राप्त गरेको छ। निर्वाचन आयोगले आज शनिबार 9 बजीसम्म अद्यावधिक गरेको मत परिणाम अनुसार नेकपा एमाले 17,43,576 मत प्राप्त गरेको छ। त्यसैगरी नेपाली काङ्ग्रेसले 16,83,543 मत प्राप्त गरेको छ। घन्टी चिन्ह भएको राष्ट्रिय स्वतन्त्र पार्टीले 7,65,055 मत प्राप्त गरेको छ भने नेकपा माओवादी केन्द्रले अहिलेसम्म 7,42,779 मत प्राप्त गरेको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 3,90,037, जनता समाजवादी पार्टी जसपाले 2,13,056, नेकपा एकीकृत समाजवादीले 1,58,671 र नागरिक उन्मुक्ति पार्टीले 1,37,678 मत प्राप्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी चुनावको 5 महिना अघि मात्रै जन्मिएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको मत परिणाम अनुसार सरकार बनाउने अङ्कगणितमा निर्णायक बन्ने देखिन्छ। चितवन 2बाट भारी मतान्तरका साथ चुनाव जितेका रवि लामिछानेले सरकारमा जाने नजाने बारे धारणा बनाइसकेका छैनन्। यद्यपि बुधबार उनले निर्वाचित भएको प्रमाणपत्र बुझ्दै चुनावमा गठबन्धन नगरिएको र आवश्यक परे गठबन्धनका लागि तयार रहेको बताएका हुन्। प्रत्यक्षमा हालसम्म 7 सिट जितेको स्वतन्त्र पार्टी समानुपातिक तर्फको मतगणना समेतको नतिजालाई हेर्दा सरकार गठनका लागि किङ मेकर बन्ने सम्भावना छ। फरक विधामा मानिसलाई टिकट दिएको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदमा पहिलो उपस्थितिलाई आम रूपमा चासोका साथ हेरिएको छ। 2079 असार 7 गते निर्वाचन आयोगमा दर्ता भएको रासोपा संसदमा प्रवेश गर्दै गर्दा उसका आगामी रणनीतिक कदमबारे चासो देखिएको हो। रवि लामिछानेको नेतृत्वमा संसद प्रवेशको तयारी गरिरहेको रासोपाले पार्टीको नीति सिद्धान्तबारे स्पष्ट पारेको छैन।
प्रदेशसभामा उम्मेदवारी नदिएको रासोपाको यो नीतिलाई चासोका साथ हेरिएको छ। राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल स्वतन्त्र पार्टीले आफ्नो नीति र सिद्धान्तबारे स्पष्ट पार्नुपर्ने बताउँछन्। प्रदेशसभामा उम्मेदवारी नदिएको र मतदान पनि बहिष्कार गरेकाले आफ्नो नीति जनतालाई स्पष्ट पार्नुपर्ने उनको भनाइ छ। संहिताबारे उहाँहरूले स्पष्ट पार्नु पर्यो, उहाँको बाटो के हो भन्नु पर्यो। प्रदेशमा आफ्ना उम्मेद्वार उठाउनु भएको छैन, संघीयता मानेका छैनन्। संघीयताबारे राप्रपाले जस्तो टुटाएर सिस्टमको कुरा गर्नु भएन। छोटो समयमा राष्ट्रिय राजनीतिमा प्रभाव जमाउने गरी उदाएको रासोपाले सत्ता केन्द्रित राजनीति गर्न नहुने दाहालको भनाइ छ। उनले स्वतन्त्र पार्टी सरकारमा गएर काङ्ग्रेस एमालेको आग्लो भए जनताको विश्वास गुमाउने समेत बताएका छन्। एउटा पत्रकारको नेतृत्वमा यति ठुलो कम्पन पैदा भएको छ। यो उपस्थितिलाई सत्ताका लागि अवसर बनाउनु भएन भने राम्रो हो। 2051मा राप्रपा एमाले र काङ्ग्रेसको आग्लो भएर घुमिरह्यो। 2064 पछि मधेसवादी दलले संसदमा राम्रै उपस्थिति जनाएका थिए, तर उनीहरू पनि माओवादी काङ्ग्रेस र नेकपा एमाले आग्लो भएर घुमिरहे। स्वतन्त्र पार्टी आग्लोको रूपमा रह्यो भने राम्रो हुँदैन। दर्शक महानुभाव, त्यसगरी नयाँ बानेश्वर क्षेत्रमा नेपाली काङ्ग्रेसका प्रकाशमान सिंहको विजय जुलुस निस्किएको छ। काठमाडौँ क्षेत्र नम्बर 1बाट विजय सिंह र उनको टिमले वाम लोकतान्त्रिक गठबन्धनका नाममा विजय र्याली निकालेको हो। थापा गाउँबाट निकालिएको विजय जुलुसमा सिंह लगायत प्रदेशसभा 1बाट विजय दिपेन्द्र श्रेष्ठ, प्रदेशसभा 2बाट विजय सुरज चन्द्र लामिछाने लगायत काङ्ग्रेस र माओवादीका नेता कार्यकर्ताको सहभागिता रहेको छ। नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समिति काठमाडौँ क्षेत्र नम्बर 1 का सभापति प्रकाश राणा र नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य अनिल शर्माको उपस्थिति रहेको आयोगले जनाएको छ। जुलुस थापा गाउँबाट ओखर बोर्ड मार्ग, रत्न राज्य स्कुल, पूजा प्रतिष्ठान मार्ग, भेन्स हस्पिटल, पिपल बोर्ड, सानो गौचरण सेतो पुल, मैतीदेवी, घट्टे कुलो, बर्को बोर्ड, विजय मेमोरियल स्कुल, पुतली सडक, भिरकुटी मण्डप, भद्रकाली, सुन्धारा, भोटे बहाल, बम्सीघाट, विश्व निकेतन चौर, त्रिपुरेश्वर, थापाथली करिडोर हुँदै जाने बताइएको छ। त्यसपछि बुद्धनगर, लक्ष्मी चोक, शङ्खमूल रोड, बुद्ध मार्ग, बागमती करिडोर, गणेश मार्ग, श्रीनगर मार्ग, आलोकनगर मार्ग, सन्टोना क्लोज लगायतका क्षेत्रहरूमा विजय जुलुस मनाइने भएको छ। दर्शक महानुभाव, त्यसगरी 9 लाख गन्दा 1.98% मत पाएको एकीकृत समाजवादीले 67 लाख गन्दा पायो 2.5%। नेकपा एकीकृत समाजवादी राष्ट्रिय पार्टी बन्नेतर्फ अग्रसर भएको छ। प्रतिनिधि सभामा 10वटा सिट जित निकालिसकेको एकीकृत समाजवादीले पछिल्लो समय समानुपातिकमा पनि 3%को थ्रेट होल्ड कटाउने देखिएको छ। समानुपातितर्फको मतगणनामा सुरुमा निकै पछाडि परेको एकीकृत समाजवादीले शनिबार बिहानसम्म 67,22,572 मतगणना हुँदा भने 1,67,691 अर्थात् 2.49% भन्दा बढी मत पाएको छ। 9,05,755 मतगणना हुँदा एकीकृत समाजवादीले 1.58% अर्थात् 14,373 मत मात्र पाएको थियो। 19,92,12,772 सदर मतगणना हुँदा एकीकृत समाजवादीले 32,685 अर्थात् 1.70% मत पाएको थियो। अहिलेसम्म 32,13,000 मतगणना हुँदा एकीकृत समाजवादीले 32,685 अर्थात् 1.70 मत पाएको उसले अहिले भने अलि बढी गएको छ। 48,61,091 मतगणना हुँदा 1 लाख मत कटाएको एकीकृत समाजवादीले पछिल्लो समय 19 लाख मतगणना हुँदा 67 मत आफ्नो पक्षमा पारेको देखिन्छ। यो ट्रेन्ड हेर्दा देशभरिको मतगणना हुँदा एकीकृत समाजवादीले मत बढाउँदै लगेको देखिन्छ। प्रत्यक्षतर्फ पनि सहरमा भन्दा सुदूरपश्चिम र कर्णालीका पहाडी जिल्लामा धेरै सिट जितेको एकीकृत समाजवादीको मत अहिलेकै ट्रेन्डमा बढ्दै गई राष्ट्रिय पार्टी बन्ने देखिएको छ।